मोबाइल चलाउनु बानी कम गर्नु भएन।
अहिले कति बज्यो?
8:34।
8:34 भयो। गङ्गा साउथ, तिम्रो घर कहाँ पो हो?
अच्छा।
पश्चिम अछाम। मेरो त उदयपुर गाईघाट ओखलढुङ्गा भइहाल्यो होइन।
पूर्व पश्चिम।
अब हामी खासमा 45मा हिँड्ने नि पुग्छौँ, तर 45मा हिँड्नु हुँदैन, 40मा हिँड्ने आरामले।
पुग्न त पुगिन्छ, आरामले जाउँ।
अब हामी स्कुल जान लागेको।
तपाईँ कम भएको छ त।
पन्जा सन्जा रेडी छ, जुत्ता लगाउने हो। आज काम छैन मेरो, तिम्रो सक्छ छैन?
छैन, आज चिकन ल्याउनु न।
छैन। आज चिकन
पैसा मसँग पैसा छैन यार।
यस्तो नभन न भिडियोमा यार, दाइसँग पैसा छैन त,
मसँग छैन, मेरो सकियो क्या।
पैसाको टेन्सन भएन नि यार। यो पनि हालिदिन्छु मलाई। अब
के दाजु?
जापानको दुःख,
ए अँ, पैसा नभए चाहिँ अलि उ हुने रहेछ भनेर।
यहाँ कतिपय साथीहरूको ग्यास छैन भन्नु मिल्दैन। हाम्रो रुममा ग्यास पनि छैन, के अरे हाम्रो रुममा ग्यास पनि जाँदैन, तेल पनि जाँदैन, के अरे ग्यास पनि जाँदैन, बत्ती पनि जाँदैन, रासन पनि छ।
ग्यास त छ, सबको रुममा छैन, बत्ती पनि जाँदैन, सबको रुममा ग्यास काटिदिएछ।
खानेहरूलाई फेरि
202 नम्बर रुममा मात्रै ग्यास छ है।
रासन तरकारी ल्याउनु लाउने हो, म त्यस्तो टाइट। ल स्कुल जाउँ।
ल जाउँ। म
ल दाजुभाइ टक्कर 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 साइकल चढेर निस्किने हो। अब मेरो साइकल ला यहाँ छ। ल रेडी हो? अब चाहिँ ढिलो गर्नु हुँदैन, तीव्र गतिमा हाँक्ने साइकल। कस्तो दामी घाम लाग्यो, जाडो महिना सकियो जस्तो छ। ब्रेकमा पान खाँदैछौँ है।
रन्जित लिनुहोस्।
पछिल्लो समय सबैभन्दा बढी फाइदामा मान्छेहरू को हो चिन्नु होला।
के अब आफूलाई पनि देखाउनु पर्यो।
यहाँ पनि मेरो लगानी छ 100 रुपियाँ, एउटा खाइदिएँ मैले।
यहाँको त्यो खानेकुराहरू त कस्तो बेग्लै छ यार।
खानु न त थोरै ख्यास पान खाए।
हाम्रो देशमा मिलेर पाउने पाउँदैन है यहाँ।
बेग्लै छ यहाँको
अर्कै छ।
महँगो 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 जस्तो लाग्यो यार।
मानहरू यत्रो यत्रो छ क्या, त्यो बिग्रेको जस्तो।
त्यो राम्रो।
ल क्लास सकियो। ए हाम्रो भाइ बहिनीहरू चाहिँ जापानी भाषामा पुरै सिक्दैछन्। पारा ल्याए त यिनीहरूले भाषा
पारा ल्याइहाल्यो नि यिनीहरू आफ्नो लेभलमा आइसक्यो केटाहरू अहिले बल्ल बल्ल।
ल्याइसके है। सेन्से हुनुहुन्छ, सायोनारा सेन्से। के भन्नुभयो? के भन्नुभयो? ए
स्मार्टफोन अस्ति
ल अब मेरो त भिजाको जुम्बीसम्म लाग्यो है तल।
आज अहिले छ कहाँ भोलि हो?
म सुगु आज हो,
अनि हामीलाई भोलि उति बेला भने हामी सुन्नु भएन।
तिम्रो पो हो त बिहा भोलि, हाम्रो आज हो। तपेन्द्रले भनेको कुरा ठिक रहेछ यार। म त ब्रेकमा मात्र भ्याउनु न, सेन्सेले भने त ब्रेकपछि पनि भ्याउनु न रहेछ क्या। के भने? काम त छैन, अब एउटा काममा हिँड्न लागेको, सानोतिनो काम छ।
खाना डाइट मेलिरहेको
किन डाइट पेल्ने? के खसीको पनि छ?
छैन यो के हो?
उता मट्याङ्ग्रे उतापट्टि बसिरह।
तपेन्द्रले डाइट पेलेर के गर्न लाग्यो?
चौबेन्द्र हल्का
हुनु त हाइबुनमा काम लाग्छ।
हाइउनु त्यो हल्का पावर भएन रे दाइ, राति खट्न सकेन रे।
अब मेरो पनि छ यार काम शनिबारदेखि।
हामी पनि जाने भने तपाईँ त कस्तो हो र
हाइबुनमा को छ है?
हजुर दाइ, हामी त यो सस्तै माल दाइ, यस्तो भारी छ दाइ तर यार सस्तै।
के सस्तो माल हो? सस्तो महँगो हो नि त। ल भेट्दै गर्नु ल भाइ
प्रिय पदार्थ छ सबै
जानलाई तपाईँ टाढै।
यार। कस्तो लाग्यो यो रामेन?
मिठो।
छुट्टी भइसकेपछि खाएको रामेन, भाइले नि फर्स्ट टाइम खाएको, मिठो लाग्यो अरे। तर योभन्दा मिठो तिमीले घरमा बनाउन सक्छौ।
म त फेरि मास्टर हो नि। मैले त्यो सक्कली
अस्तिको चाउमिनमा चिकन हाले जसरी क्या, यो पनि मिठो छ तर यार।
किमा नुडल्स बनाउँछ क्या एकदिन।
अब गएर खानासाना खानुपर्छ। किमा नुडल्स बनाउनु त यार, आजै बनाए नि हुन्छ।
आज मलाई
किमाको पैसा उठाउन पऱ्यो।
रुख चाहिएको छ भने।
मैले भाइलाई रामेन खुवाएको, भाइले मलाई खुवायो बदाम जुस।
ए अँ नि, मैले भनेको थिएँ त अनि तपाईँलाई। त्यही हो। खै दिदी कहाँ?
चियर्स।
रेखा चाहिँ 4:30 बजी हेर्नु जाने भनेको।
दिदी यो के को सिकुटी हो? पफो। 1200 सिकुटी खान चाहनेले आस्था स्टोरबाट खरिद गर्न सक्छ यो। ल
भइहाल्छ के छ भने के
1200 येन। भिजायो भने त ठुलै हुन्छ।
यो कतिको टाढा त, कतिको टाढा त पहिला ए तिम्रो हिँडेको कतिको टाढा छ?
नमाज कौन सा है क्या है?
ल टक्क नेपालको स्टाइलमा लोकल कुखुरा बनाए जस्तै धनियाँ सनिया हालेर अब हामी खाना खान लाग्यौँ।
नहीं नहीं नहीं
के भयो मेरो क्यामेरा?
जी,
ल झर केटा हो,
कलमा ये पहली बार सुन रहा हूँ भाई, क्या है कलमा?
लोकलको झोल बनाउनु खोज्यो, कस्तो भयो यार, कस्तो भयो केटा हो?
बाबा
गङ्गा यता हेर त, ठिक छ नि?
बाबा
ओ टाइगर
जापानमा धेरै पछि लोकल कुरा झोल खान पायो।
टाइगर जब भी
खाना खाता है, किसी से बात नहीं करता है। तो ये बात समझ लो।
राजु, ल खाउँ है। धानुक भाइ चाहिँ सुतिरहेको छ, उसको काम छैन आज, यहाँ राखिदिएको छु केटोलाई एक बोटुको। यति बेला साँझको 8:27 गयो। आज बिहिबार हो होइन, फेब्रुअरी 27 भनौँ न। अनि आज धेरै पछि एकजना पुरानो मेरो बच्चा बेलादेखिको साथीसँग कुराकानी भयो, धमला। धमला भन्ने बित्तिकै फेरि काजु किसमिसको याद हुन्छ है। एकदम रमाइलो मेरो पछिदेखिको साथीसँग कुराकानी भयो होइन। अनि पुरानो पुरानो कुराकानीहरू भयो स्कुल जाँदाखेरि होइन, अनि चटपटे खाएकोदेखि लिएर हुन्छ नि यस्तै यस्तै विषय, माछा मार्नु गएको, खोलामा पौडी खेल्न गएको विषयमा कुराकानी भयो। अनि अन्तिममा चाहिँ आएर कुरा केमा टुङ्ग्यो भन्दा डिबीको विषयमा के। अनि यार अमेरिकामा अहिले ट्रम्प राष्ट्रपति बनेछ, त्यसले भकाभक भयभरको मान्छेहरू नेपालीहरू खेदिरहेको रहेछ, त्यसले त अब डिबी पनि बन्द गरिदिन्छ अरे, त्यो त पागलै रहेछ है अरे क्या। 12 वर्ष यतादेखि भरिरहेको छु, एकपटक पनि पर्दैन भन्छ केटो होइन। उसले मात्र होइन सबैले भरिरहेको त्यो डिबी भन्ने कुरा जसले नै भर्छ, तर त्यो ट्रम्प भन्ने त पागल रहेछ है भन्दाखेरि मलाई लास्ट हाँस उठ्यो क्या। हो पनि है, अब ट्रम्पको डिसिजनहरू अनएक्सपेक्टेड छ, तर यसलाई अब खारेज गर्न लोवर हाउसदेखि अप्पर हाउससम्मको चाहिँ सहमति चाहिन्छ, त्यसमा भोट गर्नुपर्छ भनेर मैले कति न्युज पढेको थिएँ। त्यसलाई जुन खारेज गर्न सजिलो छैन भन्ने कुराहरू आएछ। अनि यही विषयमा, यही सन्दर्भमा एउटा कुरा भन्नु मन लाग्यो। 2023 पनि उसले अब धमला साथीले गाईघाटबाट डिबी भरेको थियो होइन। अनि बिहानै कल गर्यो, रेडी छस् त अरे क्या, के को लागि रेडी हुने यार भनेको, डिबीको रिजल्ट हो नि आज भन्छ क्या। अनि पुरै टिका लगाइरहेको रहेछ रातो, काठमाडौँमा थियो त्यो केटो, डिबी चाहिँ गाईघाटमा भरेको। अनि 2 दिन अगाडि नै पशुपति गएर चाहिँ त्यो आरती, साँझ आरती हुन्छ, आरतीको बेला चाहिँ त्यही बेला गएर चाहिँ टिका लगाएको रहेछ। अनि 2 दिनसम्म मुख धुने, यति यति मात्रै धुने, यसलाई नधुने टिका, भगवान्ले हेर्नुहुन्छ भन्ने के भन्छ जस्तो लाग्थ्यो। अनि बिहानै कल गरेर रिजल्ट आउँदो रहेछ डिबीको। अनि यो म अब ठ्याक्क डिबी परेपछि मात्रै पुच्छछु अथवा मुख धुन्छु भन्यो होइन। अनि अब आज भगवान्ले हेर्नुहुन्छ अनि मात्रै पुच्छ्यो भन्थ्यो, भोलि पनि कल गर्दैन, पर्सि पनि कल गर्दैन, म त काममा बिजी भएँ। अनि फेरि एक दिन कुराकानी भयो भाउजूसँग, के हो भने थ्यात भगवान् रहेन रहेछ संसारमा अरे क्या। डिबीको गन्थन भयो, जेस हँसायो साथीले। धमला बोस के छ हालखबर, भिडियो बनायो भनेर फेरि रिस लाग्यो केटो। एनिवे अब खानासाना पकाउनु पर्छ, चनासाना भिजाएको छ। अघि नै अब के खाइयो थाहा छँदैछ तपाईँहरूलाई होइन, चिकन झोल लगाएर झप्प खाइएको थियो। भोक त अहिलेसम्म लागेको छैन, त्यही पनि बिदाको दिन पकाउनु पर्छ। भर्खर सुतेर उठेको। ल अनि अब के हुन्छ, अब मलाई लाग्छ अहिले गरेको कुराकानी नै आजको भिडियोको अन्तिम हुनेछ है। त्यही हो, सब्सक्राइब गर्नु होला। बिस्तारै ग्रो हुँदै जान्छ अनि बिस्तारै इन्ट्रेस्टिङ कन्टेन्टहरू पनि आउँदै जान्छ। अब अहिले सब्सक्राइब नगरेर तपाईँहरूले कसरी मैले सब्सक्राइब गरेँ भन्नुहुन्छ, पछि त लाखमा जाने हो सब्सक्राइब।
अहिले नै सपोर्ट गर्नु पर्यो त्यसको लागि, कि होइन? मलाई त त्यस्तो लाग्छ है। त्यही हो, एक सब्सक्राइब गर्दा केही पनि जाँदैन के अरे। मेहनत पनि अलिअलि गरिरहेको छु त होइन, पढ्नु गएको छु, काम गएको छु, समय नै हुँदैन, त्यही पनि डेली नै हालिरहेको छु भिडियो, बुझ्नु पर्यो त्यसैले कुराकानी। ल, see you on next video, thank you.